फाइनली अब
छाता र बुफर चाहिँ छोड्यो। कस्तो त गर्न हौ। सल्टिनी हौ, हामीलाई छोडेर गइरहेको सल्टिनी। ल ल एकछिन कपाल डल्लो पार्नु पऱ्यो गाई। मन्तै कपाल छोड्दा त पो भयो त लु। अलिक त राम्रै देखियो होला नि त हो भन्ने भइरहेको छ। सो गाइस, अब फेरि कहिले कुदौँ आइज आइज। हामी भगाएर कहिले काहीँ लाँदैछु। यहाँ अगाडिको यस्तो देख्दा छोडिहाल्यो भनेर। साइली बस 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 बस। ऊ हेर्न उफ्रिँदै त बाख्राको पाठा जस्तो। ल कपाल डल्लो पारेर कस्तो भयो अघि त एउटै नराम्रो आयो क्या साथीहरू। अनि मैले कपाल पनि डल्लो पारिसकेँ। फोटो सोटो खिच्नु एकछिन गएर। हाम्रो केटीहरू तल बसिरहेछ। छिटो आइज साइली। तातो त आउँछ त अब लेकबाट औहुलमा झरेपछि तातै आउँछ सधैँभरि। तपाईँहरूले यो कुरा ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। लेकबाट औहुल झरेपछि तातो हुन्छ। ओके, सो फाइनल्ली हामी झरिसक्यौँ है साथीहरू। क्यामेरा धेरै नहल्लाउ भन्छ हुन्छ, हल्ली त जान्छ। छिटो आइज गुन्द्रुकी। कस्तो देखिरहेको छ मलाई? सुड्डी देखिरहेको छ। सुड्डी भयो हौ साथीहरू, के गर्नु। ल मेरो केटीहरू त्यहाँ बसिरहेको छ है केटीहरू। So guys, finally welcome to Sitalpati डाँडा। डाँडा डाँडा हो, सितलपाटी डाँडामा स्वागत छ तपाईँहरूलाई। ओ my God, हामी पनि आज 1 गते होइन 2 गते डुल्नु आएको छ। अनि अहिले भर्खरै किन welcome गर्यो भन्नुहुन्छ होला तपाईँहरूले, किनकि अहिले भर्खरैसम्म हामी माथिल्लो ताल गएर आएको। अनि यो चाहिँ म टक्क काटेर फेसबुकमा welcome to Sitalpati डाँडा भनेको लाउँछु, किनकि फेसबुकमा लगाएपछि फेसबुकबाट अलिअलि साथीहरू मेरो युट्युबतिर तानिन सक्नुहुन्छ। सो गाइस, welcome to Sitalpati डाँडामा सिमलेली फिस्ट्रीहरूलाई के खायौ तिमीहरूले भन।
खाइसकिहालेछ है
होइन बिरामी भइसकेको छ यहाँ।
ढिलो बनाउनु त हुँदैन के।
ल लिखा तान्दै रहेछ फेरि। जाउँ नै लु अब चाहिँ।
छिटो जाउँ न।
आउँदैछ तिम्रो पिरतीको सहारा। यो झन्डा देख्दाखेरि मलाई रमाइलो लाग्छ।
के भइगयो यो सनस्क्रिन गरेर
के दले अरे?
सनस्क्रिन
सनस्क्रिन लगाएको? कसको? पिङ्कीको?
के
अन्त अर्को अर्कै भएछ।
कहिले सनस्क्रिन भएको मुखै गोरो गोरो पारेर
अन्त पो रहेछ बास्नाहरू पनि आइरहेको छ मिठो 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 नि। मसँग तिमी आस गर्दै नगर ए माया बनिदिउला तिम्रो।
जिब्रा पनि पेलत्तै
आऊ guys, now start our journey. अहिले आइज न, छिटो न साइली। हात तरिका यिनीहरूले मलाई पत्ताएन। एक्लै जान्छु साथीहरू, म एक्लै हो। सधैँ तपाईँहरूले सोध्नुहुन्छ नि मलाई तिम्रो साथी छ कि छैन भनेर, मेरो साथी चाहिँ यो हो। एउटा केटाले त्यस्तै बनाउँछ नि त, एउटा केटाले त्यस्तै बनाएको छ क्या, त्यही भएर यो चाहिँ जस्ट मैले जोकिङ गरेको है साथीहरू। मेरो साथी चाहिँ यो हो होइन, तर नामको मात्रै साथी छ। अस्ति पनि भनिसकेँ मैले नबोलाइसम्म बोल्दैन। हिजो पुरी पोरेर पनि मलाई दिएन यसले, पुरी पोरेर पनि मलाई दिएन यसले।
झर्छु है अहिले।
सो गाइस, साथी चाहिँ हुनु चाहिँ यही हो, तर अब बोलाएको भए पनि आउँथेन अरे,
बोलाएको भए पनि आउँथेन सिन्ता। अनि म टाढै गएको छु भन्छ, कहिले भन्दैन त्यसो भने जहिले त्यसै भन्छ।
बोलाउँदै बोलाएन। के गर्नु के गर्नु म गर्नु चाहिँ के?
खासै साथीहरू यो कुरो चाहिँ के भने यो खासै अर्काको घरमा अलिक पसन्द गर्दैन कि, यस्तै अलिक घिनाउने घिनाउने टाइपको छ।
हो साथीहरूलाई थाहा छ नि त।
अब लाने भए चाहिँ अलिक सफा भएकोले मात्र लाँदा हुन्थ्यो,
होइन यस्तो हो फेरि साथीहरू, यो कुरा माया गरेको केटा मान्छेको झुपडी नै घर भए पनि केटी मान्छेलाई स्वर्ग लाग्छ क्या।
ठिक हुन्छ।
हो यति चाहिँ फेरि प्यार नभएकोले चाहिँ त्यो के भन्छ करोडपतिलाई लगे पनि मानिँदैन है फेरि साथीहरू।
ए झ्यार्झ्यार
माया छ भने गोठमै राखे पनि ओके, माया हुनु पऱ्यो, रेस्पेक्ट हुनु पऱ्यो, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो है, त्यति चाहिँ हो।
मान्ने
So guys, welcome to Sitalpati डाँडा। हेलो, आयो हातै गल्यो। एउटा मलाई ट्राइपोड किनिदिनु न साथीहरू, कोब्रा भए पनि हुन्छ।
के हो कोप्रा भन्ने
Camera. And then guys finally हामी आइपुगिसकेको छौँ सितलपाटी डाँडामा। अस्ति नै हामीलाई भनेको थियौँ नि यहाँ आएर नेक्स्ट टाइम एकपल्ट चाहिँ डुल्नुकै लागि यो डाँडा आउनुपर्छ भनेर सपना जस्तो लागिरहेको छ, तर this is विपनै हो फेरि साथीहरू। अनि यहाँबाट उता एकपल्ट तपाईँहरूलाई खुट्टा चिप्लेर म जानु सक्छु है, म मरेँ भने फेरि ल चिप्ले। यस्ता साथीहरू, यस्तो छ कि मेरो साथीहरू, मेरो बहिनीहरू लड्नुलाई के भने अनि के भन्छ भनेको त अहिले चिप्लेर लड्यो भने हत्यारामा हामी पर्छौँ। चिन्ता त उनीहरूलाई त हत्यारामा अभियोगमा म पर्छु भन्ने पो रहेछ। ल लाग्यो कहाँसम्मको यात्रा
तिमीले भन्।
भन न पछाडि गर्दै, कहाँसम्मको यात्रा? कोही बोल्दैन, कोही बोल्दैन, न भोकले हो, न भागले हो, न शोकले हो, न तन्नेरीको शोकले हो, केले हो केले।
तपस्या डाँडा
अगाडि यसरी हिँड्दा त कोही कहिलेदेखि कालो भइगयो, कहिलेदेखि कालो भएको रहेछ मेरो भ्लग, मलाई थाहै भएन। पछाडितिर आउँदैछ बिरामीहरू होइन, अगाडितिर चाहिँ नन बिरामीहरू छ। अनि खुट्टा दुखेर चाहिँ लास्ट चाहिँ म पनि बिरामी भइसकेको छु साथीहरू। फेरि कपाल खोलियो यार। निष्ठुरै छौ रे तिमी हल्ला नगर। मेरो चार्जर बोकिस् नि साइली, हाँ मेरो चार्जर बोकिस् नि, अहिले मर्ला छ फेरि, रेला होइन है, नटा जोक नि फेरि। कस्तो मार्दिन त, त्यहाँ बस्न एकछिन। 500को चार्जरमा मलाई मार्छस् भन्दैछ। अनि तैँले त मलाई माया गर्दैनस् भनेपछि मैले तँलाई कसरी गर्नु? पुरी त दिन सिधै पकाएर, पुरी सधैँ दिएन हौ यसले पकाएर।
के
यो कुरा सम्झेर हाँस उठिरहेको छ क्या साथीहरू नि मलाई।
अब दिन्छु दिन्छु
ल ल है, हामी चाहिँ सितलपाटी डाँडाबाट, सितलपाटी डाँडै डाँडा, ए खोइ त माथि नै भिडियो बनाउँछु भन्ने सोचेको थिएँ।
केटाहरू हाँस्नु सोध्छ होला।
सितलपाटी डाँडामा हावा चले सरर, सितलपाटी डाँडामा हावा चले सरर, घर राख्ने हामीलाई पनि छ हर। कोही घर ज्वाइँ बस्ने हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्ने पनि हुन्छ भनेर भिडियो बनाउनु भन्दै चाहिँ बिर्सेछ। अब यही डाँडामा भए पनि हामी बनाइदिउँ हो क्या। ल साथीहरू, लेखको चाहिँ रुख यस्तो हुन्छ है फेरि, यो के रुख हो हेर्दा कटुस कटुस जस्तो पनि, तर कटुस छैन। ओके, माथिबाट आउँदैछ गाइजहरू। एन्ड then तपाईँहरूले हेर्नुपर्ने हुन्छ मेरो सुज, 2 करोडको सुज।
डाँडा चाहिँ जानुपर्थ्यो,
चुली डाँडा जानु पर्थ्यो अरे, चुली डाँडामा केही छैन, योभन्दा भेट्टाको चुली डाँडा।
चुली डाँडामा त झन् केही छैन, योभन्दा नराम्रो।
ल हावा चाहिँ ओ my God यति बवाल चलेको छ नि, तर सिसामले अघि गए हुडी लगाएको भए चाहिँ बवाल हुन्थ्यो। गर्मीले नि त अनि गर्मीले खतम हुन्थेन त नि। ल अवस्थाहरू म चाहिँ सहन नसकेर ल सल्लाहको रुखै माथि तपाईँहरूलाई के टिपेको बुनु भन्दै त ल साथीहरूलाई भन्दैन, इन्ट्रोड्युस गरेर न त्योसँग।
अब ओह्रालो हुन्छ जानु
सालको छाल ए साल के
हामी एउटा भिडियो बनाउँला यहाँ चाहिँ, म भिडियो ए फेसबुकमा लाउने। शीतलपाटी डाँडामा हावा चले सरर। ल ए हाम्रो चाहिँ यो फर्स्ट टाइम है हो गाइसहरू, साह्रै टाढो त होइन हाम्रो गाउँदेखि, तर पनि ए
मलाई नि
ल के अहिले भनिहाल्नु पर्ने हो, मलाई नि फोटो खिच्दै भन्नु कस्तो हाउडी हौ।
अहिले भनिहाल्छ मलाई नि फोटो खिच्दै भने। शीतलपाटी डाँडामा हावा चल्छ,
कपाल एउटै कसले खिचेको त
हेर हिरोनीहरू सबैजना यस्तो भइरहेको छ।
कपाल।
होइन के हौडी गराएको भिडियो पो बनाउँदैछु त, म त काट्दिनँ पो त फेरि। ल अब हाम्रो अहिलेको सालको यही भयो है। अब तिन जुरे जाने।
कान्छी आइज नि त यहीँ।
क्यामेरामा हौ फेरि खिच्न खान्छु। अनि हाँस्दा हाँस्दै खिच्दा पनि यस्तो जोब्री जान्छ, जोब्री जान्छ, के गर्नु मैले साथीहरू। लु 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 खिच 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 कचाक कुचुक। यहाँदेखि कति छ अब तपसे कि बतासे भन के खाइछौ?
यति
कस्तो भोक लागेर भोक लागेर भन्छौ
यति चाउचाउले मलाई अघाउनु र
भन रिपिट। भ्लग राई सनिला हुनेछ अरे लड्यो भने, शैली लड्यो भने भ्लग राई चाहिँ सलिना राई हुनेछ अरे। तल चाहिँ यस्तो छ है गन्तव्यहरू शैलीको, यहाँ चाहिँ ठिक ठिकै छ यतिको। एकछिन झरोस् न लु पस्ने त कस्तो कस्तो दिन्छ स्याहार देखाउँ।
हावाले मेरो कपाल यता उडायो।
ल ल ल लु लु घुमाएको छिटो घुमाएको
कान्छी बोकेर घुमाउनु अरे।
घुमाउनु छिटो घुमाउनु।
भिडियो
यस्तो बाहुबली छ अहिले 50 होइन 60 केजी बोकिसक्यो। ल यहाँ चाहिँ फेरि एकदमै एकदमै सुकाएका जोडीहरू बसिरहेका छन्। अनि म क्यामेराम्यान आउन आऊ छ्या तिमीहरू चाहिँ आएको छ हो। 1 2 3। शीतलपाटी डाँडामा हावा चल्यो सरर, शीतलपाटी डाँडामा हावा चल्यो सरर, गर्दै राख्ने हामीलाई पनि छ हैन हर। ल साथीहरू, यदि तपाईँहरू घर ज्वाइँ बस्न रेडी हुनुहुन्छ भने पछाडि मेरो केटीहरू छ। म चाहिँ घर ज्वाइँ नै आए पनि आइएम चाहिँ not ready.
Not ready. कोही त रेडी हुनुपर्छ त, हामी त यसो
के हामी त यसो
लपन्दी जानुलाई पो यसो लगाएको हो टिङ, लपन्दी जानुलाई पो यसो लगाएको हो टिङ।
अनुहारको घर ज्वाइँ बस्ने यदि रेडी हुनुहुन्छ भने कमेन्ट बक्समा भन्नु होला। पछाडि राम्री राम्री तरीहरू छ। पसेको डाँडामा हावा चल्यो सरर, तपसेको डाँडामा हावा चल्यो सरर, घुम्नु जाउने बल्ल बल्ल मर्यो रहर। भइसकेको छ साथीहरू। त्यहाँ बस त, हामी गीत गाउँदै हिँडौँ। यस्तो नरमाइलो टिम चाहिँ हाम्रो मात्रै छ होला कि साथीहरू, गीत पनि गाउँदैन होइन। ओ लागेर हिँड्छ, आफै चाउचाउ किनेर पनि खाइहाल्छु। ला मेरो जुत्ता हेर कसरी उक्क्यो।
त्यो जुत्ता त तेरो त शीतल पार्टीमा
साथीहरू मेरो जुत्ता उक्यो यार। ओयो शीतलपाटीमा उकेको थियो अरे, तैपनि यसले भनेन छ।
होइन, आङ्लामा हौ, आङ्ला त्यो पर हौ। अनि तैँले म दुई जोर जुत्ता किन्छु, यो त फाटी गएको छ भने अनि त्यही देखेको होला। अनि
होइन म त शीतलपाटीमा भन्दा भन्दा झन् आङ्लामा पो फाटी गएको थियो अरे।
होइन क्या त्यो यता रोडमा तैँले जहाँ चाहिँ म दुई जोड जुत्ता किन्ने मन छ भनिस् नि। हो त्यहाँ यसो हेर्दा चाहिँ उकिरहेको
यस्तो के भन्छ यो जुत्ता अस्तिदेखि नै उकिएको, अब के भन्नु तपाईँहरूलाई।
तर मैले लगाएर आएको
तर अब आर्थिक अवस्थाहरू चाहिँ एकदमै कमजोर भएपछि अब सहयोग उठाइहिँड्नु पनि भएन,
जुत्ता लाउने
जुत्ता लाउने सहयोग उठाइहिँड्नु पनि भएन।
सबैले उठाउँछ त्यो पर त।
तँ पनि उठाउँथिस्?
बिल्कुल नै, बिल्कुल नै, बिल्कुल नै, बिल्कुल नै।
उठाउँथिस् कि? उठाउँथिस् कि?
सरी बाबा।
बिल्कुल नै अरे। सो गाइस अब के भन्छ, जुत्ता किन्ने सहयोग भनेर उठाइहिँड्नु पनि भएन, सहयोग अपिल जुत्ता किन्नुलाई सलिना राईलाई भनेर होइन, के गर्नु, यस्तै छ स्थिति। अब चाहिँ जाँदाखेरि चाहिँ म किन्छु। अस्ति तर मैले एउटा के भन्छ ब्ल्याक हर्स यत्रो हिल भएको नि, त्यो कालो कालो, ओ नो यार के भन्छ त्यसलाई, कालो बुट किनेको छु कि त। अब तपाईँहरूले जुत्ता च्यातिएको देखेर गरिब रहेछ भनिहाल्नु भयो होला,
सुटसँग मात्र लाउने प्रयत्न गरेको छु।
त्यही भएर मैले सुनाइदिइहालेको। तर त्यो चाहिँ सुटसँग लाउने म त्यो सोचेको छु भनेर गफ त दिँदिनँ होइन। जस यस्तो कि साथीहरू, एउटा कालो त्यो के अरे, अब यो चाहिँ सबै हावा भन्दा पनि यो सबै हाँसी मजाक तपाईँहरू बुझिहाल्नुहुन्छ होइन।
जे जे
अनि कालो बुट चाहिँ कहीँनिर मैले सेम सेम किनेको थियौँ कि, त्यो लाउनु पऱ्यो भनेको फेरि अग्लो हिल छ नि त, यस्तो खुट्टा दुख्दैन रहेछ। अनि त्यसपछि भनेको जुत्ताको अप्सन भनेको यो एउटा, अनि बुनुले लगाएको एउटा, अनि घरमा एउटा हो। अनि त्यो घरमा भएको एउटा सबै पुरानो भइसकेको छ नि त, अनि त्यही भएर चाहिँ मैले यही लाउनु पऱ्यो भनेर सोचेर यही लगाएको, यो च्यातिएको रहेछ, के गर्नु त म गाल पऱ्यो झन्ने। ल हावा एकदमै बबाल चलिरहेको छ है साथीहरू। यो शीतलपाटीदेखि उँधो झर्दाखेरिको मेमोरी हो this is. And then guys, मलाई आउने इङ्ग्लिस भनेको पनि यति नै हो,
हावा चलिरहेको आउँछ छ।
औठा छापै हो। ए यो रहेछ त्यो तपसे जाने भनेको बाटै यहाँ जोडिँदो रहेछ। ल फाइनल्ली हामी तपसे र शीतलपाटीको बाटो जोडिने ठाउँमा आइपुगिसक्यौँ। एन्ड then guys अब चाहिँ लास्टै घाम छ, ब्याट्रीको चार्ज पनि 28 मात्रै छ है, 70%देखि घरबाट ल्याएको मैले चार्जर बोक्यौँ नि।
अघि 23 भन्दै थियो, अहिले
ए अघि 23 भन्दै थिएँ अरे, त्यसो 22 भयो होला। सो अब तल गएर खाँदा खाँदा चार्ज गर्नुपर्ने हुन्छ। सो एकैचोटि तपसे पुगेपछि मात्रै बनाउँछु। ओके भेटौँला तपसेमा। गाइस फाइनली तपसे नाम अनुसारको तपसेमा तपास पनि चलेको छ। नाम अनुसारको तपसेमा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तपास पनि चलेको छ। अहिले हामीलाई उडाएर लानु पनि सक्छ। गाइस फाइनली तपसे welcome छ तपाईँहरूलाई, welcome छ तपाईँहरूलाई तपसेमा। मेरो तपसे अब साइडको कपाल उडाएको तपाईँहरूले हेर्नुपर्ने हुन्छ एकपल्ट। त्यता रहेछ जान आउने ठाउँ चाहिँ। एन्ड then guys ओ बाल सायद म बोलेको पनि सुनिँदैन होला, त्यही भएर म यसरी बोलिरहेको छु। ओए भाँचिन्छ है हाँगाहरू, हाँगाहरू भाँचिन्छ है। स्ट्याचु गाइज गौतम बुद्धको, गौतम बुद्ध नेपालमा जन्मेका हुन्। आइटेरिको आइज त ल चर्केपिङ चर्केपिङ तपाईँहरूले देख्न सक्नुहुन्छ। म कहिले पनि खेलेको छैन र म खेल्न पनि सक्दिनँ चर्केपिङ चाहिँ। एन्ड then भनेको गाइज यो माथि वाउ बर पिपल, फेरि मेरो ए ठुक्क म फेरि लाठी क्यामेरा सबै यस्तो गरिहालेर पो बनाइँदो रहेछ भिडियो निकै। अलिक त राम्रै छ नि अन्त मेरो फोन। ल अब भने फाइनली बतासे तपसे डाँडाको प्रवेश हामीले गरिसकेका छौँ। एन्ड then guys यहाँको परिवेश तपाईँहरूलाई एकपल्टमा साइली राई मेरो साइली तपाईँहरूले देख्नुपर्ने हुन्छ। यहाँ छ हाम्रो केटीहरू फ्याक्टरीका हावाले हल्लाएर आइज नै साइली उता जाउँ एकपल्ट, साइली आइज उता जाउँ एकपल्ट, चट्ट एकपल्ट जाउँ त्यहाँबाट आएर चटपटी खाऊँ, त्यहाँबाट एक फोटो खिचौँ नि। होइन उयो कहाँ पिङ्कीले ए सिसाउले भनेको यस्तो यस्तो खिच्नु अरे। के हो लुगा?
घुम्ने भएको म जानुपर्छ।
लुगा के हो? लुगा के हो?
ए पुरै अर्कै अर्कै रहेछ।
ल अर्को चाहिँ केही होइन है, यो चाहिँ फलाइछ हो, यतिको चाहिँ नर्मल्ली हामीले देखिरहेकै कुरा हो। Welcome to तपसे डाँडा है त, स्वागत हेलुवा। हेलुवा पो हेलुवामा पो पर्छ यो। यता एकपल्ट रु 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 रु।
मेरो कीर्तिको पहली बार देखा है यो चाहिँ। ओके, सो यहाँबाटको भ्यू एकपल्ट तपाईँहरूलाई चन्दनपुरहरू एन्ड then guys पारी खाँदबारी कान्छी पिङ्की कान्छी कति राम्री छ तपाईँहरूले मन पर्यो। ल
यतादेखि खिच न फोटो।
क्यामेराम्यान इधर। ओए यो पनि हल्लाउँदो रहेछ। यहाँ चाहिँ म यिनीहरू सबै चाहिँ के अरे फोटो खिच्दैछ। म एक्लै जान्छु यता। यहाँ ठ्याङ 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 गर्दै रहेछ। मार्ने हो कि? सो गाइज भित्र एकदमै एकदमै ओम नमो शिवाय नमो शिवाय हर हर भोले नमो शिवाय। तर साथीहरू मलाई अचेल भोलि चाहिँ मलाई भगवान् देख्दा मूर्ति देख्दा होइन आस्था चाहिँ छ मलाई है, म मान्छु भगवान्, तर पनि विश्वास चाहिँ लाग्नु छोडिसकेँ। मागेको कुरा पाइँदो रहेछ। ए मैले भगवान्लाई मागेको छु, मैले पाइहाल्छु नि, यो कुरा चाहिँ हराइसक्यो। जब कि मैले भगवान्सँग मागेको कुरा मैले मबाट एकदमै मजाले मैले नपाएको म पुगिहाल्नुहुन्छ तपाईँहरू। त्यसपछि चाहिँ भगवान्मा माग्दा पाइन्छ भन्ने कुरा चाहिँ मेरो मनबाट चाहिँ हटिसक्यो। यस्तो मन्दिरहरू देख्दा पनि माग्नु चाहिँ केही माग्दिनँ, तर पनि यस्तो अब भगवान् देखिसकेपछि अलिकति झुक्नु त जसलाई नि मन लाग्छ होइन। त्यही हो। पछाडि के छ हौ त्यस्तो खासै त केही छैन। ए बरलाई नै पूजा गरेको रहेछ, बरलाई नै पूजा गरेको रहेछ है। ल है ठुलो बर बतासे तपसे तपसेमा आइपुगिसकेपछि तपस गर्ने रमाइलो चलेको छ है साथीहरू। त्यो चाहिँ हो कुरा। अनि झन्डा फरफरायो फरफर फरफर। लु है गाडीहरू फोटो खिचौँ अनि जाउँ। थुक्क अघिको भाइलाई फोटो खिचिदेऊ भन्नुपर्ने थियो नि त। लु आऊ सबैको फोटो खिचौँ न, के ल मलाई पनि साथीहरूमा भिडियो बनाउँछ बनाउनु। अहिले तर सेल्फी। साथीहरू हामी खाजा खान थालेको अनि साइलीले भिडियो बनाउनै जानेन। सो खाजामा चाहिँ एकदमै के छ तपाईँहरूले देखिहाल्नुभयो। यो छ चाख त हतार हतार गरेर खाँदैछ नि त।
तातो तेरै जस्तो म पुग्छु नि।
एकदमै भोक लागिरहेको
ल एउटैमा होइन साथीहरू, मलाई पनि खुवाइदियो त तैँले। तैँले साइलीले खुवाइदिएको भन्नु पऱ्यो नि भिडियोमा। कस्तो त गर्न हौ, कस्तो माया नगरिकन अनि तातै।
ओफ नै गरेको कि खासमा चाहिँ।
फेरि भोलि भएको पो मेरोमा छ त।
उसले घटाइहाल्यो नि त।
होइन, पहिला कसले हाल्थ्यो पूजाआजा गर्ने के अरे सबै सकेर होइन।
म चाहिँ एक्लै परेको छ।
ओए नि त म पनि खान्छु अरे। ल यो हुँदैछ होइन, चाउचाउ भइरहेको छ।
पिसो पिसो
ल त्यही हो कुराकानी भनेको हामीले खाजा खाँदैछौँ। अब चाहिँ म एकैचोटि खाजा खाइसकेपछि मात्रै भिडियो बनाउने शर्तमा छुट्टिन चाहन्छु।
निकाल्नु
खाजा साइली
के निकाल्नु?
खान कस्तो भयो भन्दै त, कस्तो भयो?
तातो भयो।
तातो? ल ठिक छ। त मलाई एउटा,
लु त।
म दुईवटा चम्चीले खानु।
पिरो भयो।
म झन् खान सक्छु नि। कस्तो भयो अरे?
पिरो भयो। तैँले कस्तो भयो भनेको थिएँ?
पिरो भयो अरे, तातो। ल।
ल अब चाहिँ हामी खाइसक्यो। ए अब चाहिँ हामी चटपटे आएपछि मात्रै भेटौँ। अच्याउ सकि पो सकेछ। अच्याउ यो त तल पो पुगिसकेको छ हाम्रो डिउ त। के पारा जस्तो भयो?
फाइनल्ली अब चाहिँ हाम्रो चटपटे पाइसकेको छ होइन।
म चाहिँ घरमा चाहिँ सानो सानो त्यति भएको छ।
मैले अलि बनाउँदैछु
टिकटक बनाउनु तपसे गर्नु
टिकटक होइन, यहाँ भ्लग नै बनाइरहेको छु बनाउनु चाहिँ। कुन घरमा खाएछ? हजुर अमिलो दिनुहोस् न। के भयो?
उयो के अरे साइली नानाको भाइहरूको सब, साइली नानाको भाइहरूको सब भाइ।
हाँसी पो दिन्छ त हौ। सही पानी पर्नु आँट्यो तर पानीले चाहिँ कुट्नै रहेछ। यति बेला भएपछि जहिले पानी पर्छ। मैले उताबाट मात्रै भिडियो बनाउँदै थिएँ नि त, अनि त्यही भएर यतामा आएको। तर मेरो मन दुख्यो, किन भन्दाखेरि सोनिया उता फर्कियो, मेरो मन दुख्यो। हो यतिको त्यो हो नि त। अब फेरि मन दुख्यो, कान्छी उतै फर्कियो। हो
अच्छा।
बुनु र सिसाम र बुनु त बिचमा छ। सिसामले अघिदेखि मलाई भ्लगमा चाहिँ नदेखाऊ है भन्दैछ, तर पनि साइली त देखिहाल्छ होइन। अनि साइली त झन् साइली नै भइहाल्यो डन।
सबसे
खालु खा यस सकिँदा ओ छिटो आऊ है सकिँदैन भन्दैछ।
चटपटी चाहिँ खाऊ सकिन्छ अहिले।
सबै सकिसकेको, यस्तो हेर्दा चाहिँ सकिसकेको जस्तो देखेको अवस्थाहरू कि यहाँ
अवस्था छ होइन। पहिला
कहाँ गयो हौ फेरि? मैले साइलीलाई खुवाइदिएको मात्रै हुन्छ ल काइलीलाई। यस देख्नु नि तपाईँहरूले साइलीलाई। अब चाहिँ राख्न चाहन्छु म, किनकि यिनीहरूले सबै खाइसकिसक्यो। साइलीले यति बनाइसक्यो। अब साइलीले के खाने अरे? सोध्नु न कति भएछ भन्नु त, उठ्नु गरी खानु भन्नु त तिमीहरूले भन न। हबुङ्गा यतिको चाहिँ हो नि त। टेस्ट गर्नु त एकपल्ट, अघि टेस्ट नै नगरी खाएछौँ यार। टेस्ट बनाऊ, टेस्ट एकछिन एकछिन ल्याउ न लु ल्याउ न चेस। तर सकिगएको बेला चेस भनौँ तर दिदी भन्नु। दिदी दिदी हाम्रो कति भयो? 450 मात्रै होइन होला, 450 मात्रै दिनुभयो भने त फेरि हामी त आएको आएकै गर्छौँ। कसले सकिहाल्यो, सकिहाल्यो मेरो चटपटे त एउटा पनि छैन त। हामीले अहिले चाहिँ लोभले हेरौँ न, चाउचाउ पनि नसकिकन
के कसो मेरो लागि चटपटीतिर
चटपटे बनाइदेऊ न भन्ने।
660।
660
बिना उठ्यो लगायो बनाइदियो है, बिना उठ्यो लगायो।
बिना प्याज,
हामी पनि त्यही भन्नु होला।
प्याज टमाटर बिना पो अरे त। ल हाम्रो कमाइ आजको, हाम्रो कमाइ कहाँनिर देखा न, मैले त के देखाउनु।
हाम्रो सेकी खाइके अब खासै कमाउनै कमाउने भए त अब उफ्रिन्थेन होला होइन।
हाम्रो कमाइ हाम्रो कमाइ
आएको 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 बाटो लागिरहेको मम्मी भयो सबै उस्तै उसको खालको
कोटा नि हाम्रो कमाइ आजको। ल कति सय भयो गन त?
पैसा चाहिँ पहिला आउँदैछ।
गन त कति सय भयो?
5 6 7 8 9 10 1050 1050 भयो हौ।
6 7 20 को यो 10 गरेर 20 को दिने पहिला पहिला दिइहाल्न, अहिलेको दिइहाल्छ।
10 करोड 20 को दिने म हो। 660
660 दिइहाल्छ, 660 दिइहाल्न पहिला।
कति उफ्रिन्छ त्यहाँबाट?
अनि अरू के खाने? कति उफ्रियो?
300 390 390।
पानीपुरी राङ अझै 390 उफ्रियो। हाम्रो कमाइ अझै 390 उफ्रियो।
चटपटे खानु 100 रुपियाँको छ होइन।
ल ल ल बस है। आमा घर पुगिन्जेलसम्म मार्छ के, तर पानी आएको यति हो अहिलेको। मेरो माया
डाँडै पारी मेरो मन वर्षौँ
हामी भेट्ने मेरो भयो मगन, यादैमा तिम्रो कान्छा, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा घाँटी दुख्यो के भयो? तैँले मलाई बिहेकै मण्डपमा पनि बोलाउनु पाउँछस् के, म मरेकै दिन पनि बोलाउनु पाउँछ यसले। साथीहरू, यो बाटो चन्दनपुर पुग्छ साथीहरू, यो बाटो हेलुवा हुँदै मेरो गाउँ सिमलेसम्म पुग्छ।
हामी जेठी हो
ओए कहाँ गएको? यो बाटो चाहिँ हेलुवा पुग्ने।
मैले चाहिँ welcome
YouTuber नै हो हामी अलिअलि। हामी त भ्युज नआउने युट्युबर हो। त्यो भएको कारणले गर्दा तपाईँ कहाँ गएर आउनुभएको एकपल्ट भनिदिनु होला। ए मल लानुभएको अनि बाख्राको गोबर। ओ यहाँ मल भनेकै त्यही हो। फाइनल्ली मलाई चाहिँ सबै केटीहरूले छोडिसकेको छ। एकछिन वेटिङ एन्ड देखाइङ मैले मेरो साइलीलाई। ल अब भन् त के अरे,
यो टावरलाई देखा पक्का भ्यू आउँछ है।
ओके then साइलीको अनुमतिमा यो टावरलाई देखाउँदा भ्युज आउँछ अरे।
आवाजै बदलाउ अरे।
यस मेरो भ्युज। फाइनल्ली हामी चाहिँ अब रेलाको कुरा बढी भयो।
मिलो
फाइनल्ली यो चाहिँ हामी
मिल
मिल होइन यो जेनेरेटर कराएको। सो फाइनल्ली हामी चाहिँ वडा नम्बर 10 को, सरी वडा नम्बर 11 को
लागि अरे
पुरानो शीतलपाटी 7 को चाहिँ हेल्पपोस्ट भएको ठाउँमा फाइनल्ली आइपुगिसकेको छौँ साथीहरू।
सुकेछ कि
र पहिला चाहिँ यो ठाउँ हाम्रो लागि हेल्पपोस्ट थियो, अहिलेको चाहिँ साथीहरू हाम्रो हेल्पपोस्ट भनेको आङ्लामा पर्छ। फाइनली यो चाहिँ हाम्रो पुरानो हेल्पपोस्ट हो है। सो हामी यहाँ आइपुगिसकेको छौँ र यहाँसम्म आइराख्दाखेरि पुरानो यादहरू एकदमै ताजा हुन्छ है। So guys we are finally हाम्रो गाउँमा आइपुगिसकेको छौँ। भन त कहाँ आइपुग्यौँ?
गाउँमा सिमले माथिल्लो टोल
सिमले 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 प्लेस हाम्रो चाहिँ एकदमै हाम्रो लागि स्वर्ग हो कि होइन? स्वर्ग।
स्वर्गै हो नि हौ। के कुराको कमी छ यहाँ पहिला भन्नु न।
यस के कुराको
पानी छैन कि
होइन, कमी भनेको वाइफाईको मात्रै हो। वाइफाईको नि तार कहाँसम्म आइसकेको छ? खोइ खोइ तार, ए एकछिन वाइफाईको तार यो साइलीसँग के आइसकेको छ? लु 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 लु, वाइफाईको तार नि आइसकेको छ। सो गाइस हाम्रो लागि स्वर्ग यही हो।
के हो
वाइफाईको तारको कमी थियो, त्यो पनि तपाईँहरूले देखिहाल्नु भयो।
अरू कुरा त्यस्तै हो कि र पनि अरू गाउँमा भन्दा त हाम्रै गाउँमा नेट मजाले चल्दो रहेछ।
केले हाल्छ यो साइलीले? हो त्यो शीतलपाटी खाँदबारी भन्दा चाहिँ फौजी चाहिँ हाम्रै गाउँमा चल्छ है।
हाम्रै गाउँमा राम्रो चल्छ है।
सो गाइस फाइनल्ली हामी आइपुगिसकेको छौँ। आया कान दुख्यो। तपाईँहरूले देखिहाल्नु भयो मोज कति गऱ्यौँ, रमाइलो कति गऱ्यौँ त, घुम्यौँ कति, 2082 सालको स्वागत कसरी भयो भन्ने कुरा चाहिँ होइन। सो हाम्रो चाहिँ यस्तै भयो, तपाईँहरूको के कस्तो भयो। अनि भनेको अर्को कुरा, हामी फाइनली गाउँ पनि आइपुगिसकेको छौँ। तर यो यिनीहरू धेरै कराएको कारणले मेरो कान दुखिरहेको छ। मेरो दाहिने देब्रे कान लास्टै कमजोर छ, थोरै मात्रै मै आफै खरो बोल्नु थाल्यो भने पनि कान बन्द हुन्छ। एन्ड then केटीहरू अगाडि अझै ओए दामी देखियो कसम यार। फेरि वान्स मोर वान्स मोर
अब गर्दैन सायद।
ए सी स्किल my popularity भनेको जस्तो फेरि हेर्दै सम्झिरहन्छु है म।
जर्मन रातो साडी लगाएर त के गीत पो नरोए
म चाहिँ के भन्न चाहन्छु भने मेरो गर्लफ्रेन्डलाई के हो, नरोए आमा आँसुका ढिका नौधर
सरलाले त्यो उमेरमा नै हिँड्ने लगायो किन लगाएन?
लाइन त्यति बेला चलाउँदिनँ थिएँ। अनि सनी विश्वकर्माको म पहिलाको चाहिँ बिग फ्यान है,
जाँदैन दुःख आँसुका धारा पखाली भेदा पखाले किन थियो नि
फेरि रेशम परियारको पनि बिग फ्यान। अहिले चाहिँ म कसको बिग फ्यान? म कसैको बिग फ्यान छुइनँ यार अहिले।
तिम्रो अनुहारै देखिरहेको छैन। घरमा गएर फर्का खान्छ होला भरिहाल्छ।
यो मोबाइलमा कस्तो नराम्रो देखिरहेको छ, फेरि यसरी हेर्दा राम्रो देखिरहेको होइन।
म नराम्रै छु। यो मोबाइलमा तपाईँहरूले जति नराम्रो देख्दै हुनुहुन्छ त्यसको 100 होइन 50% नराम्रो।
फेरि के कारण हिँडेको नि? त्यस्तो चाहिँ होइन है।